हेर्दा अमेरिकाको प्रहरी जस्तो देखिने हाइल्यान्ड्स भ्यान आइतबार बिहान करिब 6:30 बजे साइरन बजाउँदै बाँसबारी पुग्छ। ठुलै अपराधी समात्ने शैलीमा आएको काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले एक व्यक्तिलाई समात्छ र लछार पछार गर्न थाल्छ। न ती व्यक्ति कुनै खुङखार अपराधी थिए, न सार्वजनिक जग्गा हडप्ने माफिया नै। उनी त चिया बेच्ने सामान्य नागरिक थिए। तर प्रहरीले गरेको सङ्घर्ष हेर्दा अपराधीलाई समातेको भन्दा कम थिएन। सुरुमै एक प्रहरीले चियाका 2 थर्मस खोज्छन्। उनले ती थर्मस बरामद गरी गाडीको पछाडि राख्छन्। अरू 7 प्रहरी ती व्यक्तिलाई नियन्त्रणमा लिन न्वारनदेखिको बल निकाल्दै भ्यानभित्र हुल्न खोज्छन्। ऐया ऐया गर्दै चिच्याइरहेको सार्वजनिक भिडियोमै सुन्न सकिन्छ। तर प्रहरीले भ्यानमा कोची छाड्छन्, जुन दृश्य हेर्दै गर्दा सुन्दर बालेन सिटीको कुरूप दृश्यको अनुभूति हुन्थ्यो। फुटपाथमा चिया बेचेको देख्न साथ रगत उमाल्ने बानी परेको नगर प्रहरीको यी सबै गतिविधि उसकै कार्यविधि विपरीत गरिरहेको छ। महानगर प्रहरी ऐन 2080 को दफा 7 मा नगर प्रहरीको काम कर्तव्य र अधिकारबारे उल्लेख गरिएको छ, जहाँ 28वटा अधिकार महानगर प्रहरीले पाएको छ। तर कहीँ पनि कुनै व्यक्तिलाई पक्राउ र धरपकड गर्ने कुरा उल्लेख गरिएको छैन। कुनै पनि गैर कानुनी गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गर्ने अधिकार नेपाल प्रहरीलाई मात्र छ। नगर प्रहरीलाई फुटपाथका सामग्री जफत गर्ने अधिकार पनि छैन। तर आफ्नै ऐन विपरीत नगर प्रहरीले कानुन हातमा लिने गरेको छ। यसैबारे प्रश्न गर्दै अभियन्ता यीले नेपाल प्रहरी, प्रधानमन्त्री र मेयर बालेनलाई एकमुष्ट प्रश्न गर्दै कहिलेसम्म टुलु टुलु हेरेर बस्ने भन्दै प्रश्न गरेका छन्। बाँसबारी घटनामा आफ्नो बचाउ गर्दै महानगर प्रहरीले भने सडक अवरोध गरेर चिया बेचिरहेको र प्रहरीमाथि नै जाइलाग्ने प्रयास गरेपछि पक्राउ गरिएको दावी गरेको छ।
महिलाले चाहिँ चिया बेच्दै गरेको र उहाँको छोरा भनिएको छ। छोराले चाहिँ हटाउन खोज्दाखेरि चाहिँ छोरा चाहिँ हाम्रो प्रहरीमाथि आक्रामक भएको र हाम्रो प्रहरीलाई हातपात गरेको, हाम्रो प्रहरीको युनिफर्म च्यातिदिएको, त्यसपछि गएर टाउकोमा चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हस्पिटल गेटमा चाहिँ अशान्ति फैलाउने किसिमको गतिविधि गरिसकेपछि हामीले नियन्त्रणमा लिएर प्रहरीलाई चाहिँ बुझाउने हाम्रो प्रहरीको रणनीति थियो। त त्यस क्रममा उहाँलाई चाहिँ कार्यालयमा बोलाएर पहिला चाहिँ काउन्सिलिङ गरौँ भन्ने हिसाबले उहाँलाई काउन्सिलिङ गर्न खोजिएको, तर त्यो कुरा नबुझिकन महानगर प्रहरीले चाहिँ गर्न खोजेको के हो त, गर्न खोजेको के हो, त्यो कुरा नबुझिकन विभिन्न किसिमका टिका टिप्पणी गरिएको छ।
नगर प्रहरीले सडक किनारामा व्यवसाय गर्नेमाथि कानुन विपरीत धरपकड गरेको यो पहिलो घटना भने होइन। सामान्य मानवता समेत देखाउन नसक्ने बालेन सिटीको कुरूप दृश्य यसअघि पनि सार्वजनिक भएका थिए। 2079 असार 17 गते बालुवाटारमा मकै पोल्दै गरेकी महिला सीता आचार्यमाथि यस्तै ज्यादती देखिएको थियो। फुटपाथ अतिक्रमण गर्न नपाइने भन्दै प्रहरीले मकैसहितको ठेला उठाएरै गाडीमा हालेको थियो। सीताले ठेला नलैजान आग्रह गर्दा लछार पछार गरेको थियो। मकै बेचेर गुजारा चलाउँदै आएकी लमजुङ घर भएकी एक महिलामाथि पनि नगर प्रहरीले 2079 माघ 26 गते बुद्धनगरमा यसै गरी ज्यादती गरेको थियो। करिब 100 मिटरसम्म लखटेका नगर प्रहरीले ठेलागाडा खोसेका थिए। यद्यपि महिला रुन थालेपछि प्रहरीले मकै र ठेलागाडा नलिई हिँडेका थिए। 2080 फागुन 16 गते साँझ सुन्धारामा नगर प्रहरीले फुटपाथ व्यवसायमाथि अमानवीय ढङ्गले कुटपिट गरेको थियो। भ्यानभित्रै लाठी र बुट बजारेपछि व्यवसायी आक्रोशित बनेका थिए। स्थानीयले भने अवस्था हेरेर गरी खान दिनुपर्ने माग गरेका छन्।
जबरजस्ती बसेर दुःख दिएर डिस्टर्ब पारेर बस्या भए त्यो अर्कै कुरो होइन। अब हामी त आफन्त स्वतन्त्र भएर हिँडेको छौँ नि त, अर्डर जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ पुऱ्याउँदै हिँडेको, त्यसरी चाहिँ खसेर लानु चाहिँ उचित हुँदैन। यहाँ पनि तपाईँको बेला बेला कराउन त कराउँछ हामी, महानगरलाई त्यस्तो गर्नु त्यस्तो चाहिँ नगर्नु भन्ने विनम्र अनुरोध गर्छु। किनभने सबैलाई गरी खान दिनुपर्छ के। नेपाल सरकारसँग त्यही माग गर्छु कि महानगरसँग पनि त्यही भन्छु, बालेन शाहसँग पनि त्यही भन्छु, किनभने सबैलाई गरी खान चाहिँ देऊ के, एक ठाउँ चाहिँ जे होस् सानो भए पनि जे भए पनि गरी खान देऊ।
यसबाहेक सडक किनारमा जुत्ता सिलाउने, साइकलमा आँप बेच्ने, कबाडी व्यवसायी लगायतमाथि महानगरले धरपकड गरेको थियो। यी घटनाले के काठमाडौँ धनीहरूको सहर मात्रै हो भन्दै प्रश्न उठेको थियो भने मेयर बालेनको गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत उनी विरुद्धै घन्किएको थियो। यति हुँदा पनि न नगर प्रहरीले आफ्नो अधिकार क्षेत्र पढ्न भ्याएको छ, न त बालेनले नै कानुन अनुसार चल्न निर्देशन दिन सकेका छन्। विकासका नाममा काठमाडौँ महानगरपालिका बालेन सिटीमा परिणत भए पनि यस्ता गतिविधिले बालेन सिटी क्रूर र कुरूप बनेको देखाउँछ। वास्तविक सडक आश्रित श्रमिकलाई महानगरले विकल्प दिन नसके नयाँ र पुराना बीच तात्विक फरक हुने छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।